सुरुमा तपाईँ यहाँनिर गएर JFT search गर्नुहोस्। त्यसपछि यहाँनिर Japan Foundation Test for Basic Japanese छ, त्यहाँनिर टच गरिसकेपछि तपाईँले यहाँ मेनुमा जानुहोस्, एक्जाम लिस्टमा जानुहोस्। तपाईँ स्पेसिफिक स्किल वर्कर आईमा थिचिसकेपछि यहाँनिर नर्सिङ केयर गिभर देखाउँछ। यहाँ सुरुकोमा थिच्नुहोस्। सुरुकोमा थिचिसकेपछि यहाँनिर तपाईँ लगइन रिजर्भेसन गर्नुहोस्, फेरि लगइन गर्नुहोस्। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँले प्रोमेटिक आइडी र पासवर्ड हाल्नुहोस् है त। यहाँनिर प्रोमेटिक आइडी र अनि पासकोड हानिसकेपछि लगइन गर्नुहोस्। त्यसपछि यहाँनिर सिकेन यो त्यही सुरु भन्नु, सिकेन ओ यो त्यही सुरुमा थिचिसकेपछि स्क्रोल गर्नुहोस् र यहाँ दुई सुरुमा टिक लगाएर चाहिँ दुई स्ते चुगिनी सुसुमु भन्ने ठाउँमा चाहिँ थिचेर अगाडि बढ्नुहोला। यहाँ सुरुकोमै थिचिदिनु तपाईँले, अनि थिचेर फेरि एकचोटि यहाँनिर थिच्नु, दुई सितेमै थिचेर। अनि तपाईँले यहाँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। यहाँनिर बुझ्नुपर्ने भनेको चाहिँ तपाईँले अब हामी नेपाली भएको कारणले यो 60 मिनट छ नि, यो 60 मिनटको नेपाली स्किल टेस्ट चाहिँ थिच्नु होला है। एकचोटि दुईवटा एक्जाम हुन्छ नर्सिङको, एउटा जापानिजको हुन्छ, एउटा नेपाली। नेपालीको यो 60 मिनटको थिच्नु होला तपाईँले नेपाली लेखेको। अनि अर्को सेकेन्डचोटि गर्दाखेरि चाहिँ एकै दिनमा एक्जाम दिन मिल्छ। यो 30 मिनटको जापानिज छान्नु होला है त। यहाँनिर यो 30 मिनटको जापानिज छान्नु होला अर्कोचोटि गर्दाखेरि। त्यसपछि मैले यहाँनिर चाहिँ अहिले नेप्लिजको छान्छु। अनि त्यसपछि चुगीमा जान्छु। त्यसपछि सर यहाँनिर अङ्केतहरू भर्नुपर्ने हुन्छ। तपाईँले जे भर्दा नि खासै फरक पर्दैन। यो चाहिँ यसरी सर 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 जान्छु म है। जे भर्दा नि हुन्छ, तपाईँले यसरी सर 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 ती गर्दै जानुहोस्। अनि गइसकेपछि तपाईँले चुगीमा जानुहोस्। चुगीमा फेरि चुगी थिच्नुहोस्। अनि तपाईँले कुन डेट दिनुहुन्छ त्यो डेटको चाहिँ यहाँनिर टाइपिङ गर्नुपर्ने हुन्छ है। यो रातो बक्समा देखाएको चाहिँ डेट हो, 2026 को 5 को 1 देखि 2026 को 6 महिनाको 24सम्म चाहिँ लिन मिल्छ भनेर देखाएको छ। मैले यहाँनिर 2026 को इक्जाम दिने त होइन, मैले तपाईँहरूले देखाउनलाई मात्र 5 को कति 6 को 19मा लिन्छु है त। 19मा लिइहेर्छु। अनि त्यसपछि यहाँनिर चाहिँ जापान छान्नु होला। त्यसपछि दोस्रोमा चाहिँ तपाईँ कुन ठाउँ हुनुहुन्छ है त्यो चाहिँ छान्नु होला। म चाहिँ साइतामा केन छान्छु। त्यसपछि यहाँनिर टिक लगाएर यहाँनिर सर्च गरिदिन्छु है त। यो खाइजो भन्ने ठाउँमा चाहिँ सर्च गरिदिन्छु। यहाँनिर साइतामाको 4 ठाउँमा चाहिँ टेक्सको सेन्टर छ। अनि त्यो भित्रमा चाहिँ तपाईँको यो नजिकमा चाहिँ कुन सेन्टर पर्छ त तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर यो एकीहरूको नाम हो है, त्यो एकीहरूको नाम हो। यो एकीसम्म चाहिँ तपाईँले कहाँबाट चाहिँ नजिक पर्छ त त्यसमा थिच्नु होला तपाईँले। जस्तै मैले यहाँनिर एउटामा थिचेँ अरे, यहाँ 10, यो चाहिँ 10:45मा राख्छु मैले, 10:45मा थिचेँ। अहिले चाहिँ यो 2000 लाग्छ फर्मको पैसाहरू चाहिँ, त्यही भएर चाहिँ पहिला 1000 थियो है। अनि तपाईँले पेपेबाट तिर्नुहुन्छ कि क्रेडिट कार्डबाट तिर्नुहुन्छ, म चाहिँ क्रेडिट कार्डबाट जान्छु। त्यसपछि चुगीमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ तपाईँको फोन नम्बर हाल्नुपर्ने हुन्छ है त तल। अनि त्यसपछि चुगीमा जानुहोस् है। चुगीमा गइसकेपछि यहाँनिर देखाउँछ तपाईँले टिक लाउने, अनि यहाँनिर कार्डको नाम, तपाईँको कार्डको नाम राख्ने है। यहाँनिर चाहिँ तपाईँको कार्डको नाम राख्ने है, तपाईँको आफ्नो नाम के छ है त्यो राख्नु होला। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ अब भिजा हो कि मास्टर कार्ड हो कि के हो तपाईँले यहाँनिर छान्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भिजाको नम्बरहरू लेख्नुहोस् है। यो लेखिसकेपछि तपाईँले यहाँनिर चाहिँ सक्ने डेट है, भिजा कार्डको सक्ने चाहिँ लेख्नु होला। अनि यहाँनिर सेक्युरिटी कोड लेखेर चाहिँ चुगी गर्नु होला है। चुगी गरिसकेपछि फेरि एउटा लास्टमा एउटा खकुनिन बटन थिच्न आउँछ, त्यो थिचिसकेपछि तपाईँको पैसा पे भयो। अब यति गरिसकेपछि फेरि तपाईँले अब कुन डेट लिनुभएको छ, 19 को 6 को 19। अब तपाईँले एक्जाम एकैचोटि दिनुहुन्छ भने दुईवटा एक्जाम एकैचोटि दिनुहोला। त्यसपछि तपाईँले चाहिँ दुईवटा एक्जाम एकैचोटि दिइसकेपछि चाहिँ तपाईँले 6 को 19 राख्नु भएको छ, यहाँ 10:45मा राख्नु भएको छ। 10:45 पछाडि यो 60 मिनटको एक्जाम 1 घन्टा हुन्छ नि त, अनि 1 घन्टाको ग्याप राखेर तपाईँले अर्को नेक्स्ट इक्जामको पनि सुरुबाट यसरी नै लग इन गरेर फेरि यहाँ लग आउट गरिदिन्छु मैले। फेरि यहाँबाटै सुरुबाट चाहिँ तपाईँले यहाँनिर लगइन गर्दै अनि फेरि त्यो आइडियाहरू चाहिँ यहाँनिर थिचेर त्यसपछि त्यही अनुसार अगाडि जानु होला। अहिले सेकेन्डमा चाहिँ तपाईँले जापानिज टेस्टको चाहिँ 30 मिनटको एक्जाम लिनु होला है त। त्यो चाहिँ 30 मिनटको लिनु होला, 30 मिनटको चाहिँ। अनि त्यसपछि त्यही डेटको तपाईँले 1 घन्टा पछाडिको टाइम राखिदिनु होला है, 1 घन्टा ग्याप राखेर है त। Okay, thank you so much.